निर्दोष हुँदा हुँदै यति बेला ज्यान माराको आरोपमा फसिसकेका छन् राम। हो साथीहरू, बिचरा राम भने यति बेला बिना कारण ज्वाइँको हत्या गरेको आरोपमा भने यति बेला प्रहरीले पक्राउ गरेर रामलाई भने लिएर गइसकेको छ। त्यस्तै उता कमला र मुना पनि धुरु धुरु रोइरहेका छन्, तर उनीहरूले यो कुरा विश्वासै गर्न सकेका छैनन् कि समीरको हत्या भएको हो, हाम्रो श्रीमान रामलाई नै त्यसको आरोप लगाएको छ र हाम्रो श्रीमानले नै हत्या गरेको हो त भनेर यति बेला पत्याउनै सकिरहेका छैनन् कमला र मुनाले। तर राम भने निर्दोष छन्, यो कुरा अहिलेसम्म कसैलाई पनि थाहा छैन। यो सबै रामलाई फसाउनुको लागि खेलिएको एउटा खेल मात्र हो। रामलाई कमला र मुनाले विदेश जानबाट त रोक्न खोजिरहेका थिए, तर यति बेला रामलाई रोक्ने अर्को व्यक्ति पनि आइसकेको छ। रामलाई विदेश जान नदिनको लागि नै यो सबै खेलहरू भने खेलिरहेको छ। रामलाई विदेश जान दिएन भने रामको दिन प्रतिदिन ऋण बढ्दै गइरहन्छ र त्यो ऋणको ब्याज पनि बढ्छ, त्यसैले रामले तिर्न सक्दैन। अनि रामले त्यो पैसा तिर्न नसके पछाडि रामको घरबास उड्छ र रामको घरबाट उडिसके पछाडि मलाई आनन्द आउँछ र मात्रै मेरो बदला पुरा हुन्छ भनेर यति बेला यो सबै खेल मालतीले खेलिरहेकी छिन्। हो साथीहरू, मालतीले नै यति बेला समीरको हत्या गरेर मालतीले नै अरू कोही व्यक्ति खटाएर समीरको हत्या भने गरेकी हुन् र यति बेला त्यसको आरोप भने सिधासिधी रामलाई लागिरहेको छ, किनकि रामले समीरलाई धम्की दिएका थिए कि पूजामाथि हात हालिस् भने तँलाई मारेर तेरो लास 24 घन्टाभित्रमा गायब बनाउँछु भनेर रामले जुन समीरको परिवार अगाडि गएर धम्की दिएका थिए, त्यसै कारणले गर्दाखेरि यति बेला त्यही धम्कीको फाइदा उठाउँदै मालतीले नै यो सबै खेल खेलेर सबै आरोपहरू भने यति बेला राममाथि लगाइरहेकी छिन्। हो साथीहरू, तर राम भने निर्दोष छन्, यो कुरा अहिलेसम्म कसैले पनि पत्याउनै सकेको छैन। साथीहरू, तपाईँहरूलाई पनि राम निर्दोष भएको जस्तो लाग्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब भने गरिदिनु होला, किनकि यस च्यानलबाट विभिन्न सिरियलका रिभ्यू भिडियोहरू भने अपलोड भइरहनेछन्। तर एउटा दुःखको कुरा के छ भने अब छिटै नै सामाजिक सञ्जालहरू नेपालबाट बन्द भने हुँदैछन्। त्यति बेला के हुन्छ त्यो भने हामी पछि हेर्न नै बाँकी छ। तर तबसम्मको लागि भने हाम्रो च्यानललाई भने कृपया सब्सक्राइब भने गरेर साथ दिनुहोला। तर मालतीले जति नै खेल खेलेर राम र रामको परिवारसँग आफ्नो बदला लिन खोजे पनि अब मालतीको कुनै पनि खेल भने चल्नेवाला छैनन्, किनकि अब राम आफ्नो वास्तविक अवतारमा आएर अब भने रामले यो सबै कसले गरिरहेको छ त भनेर एकपल्ट पक्कै पनि सोच्नेवाला छन्, पक्कै पनि अध्ययन अनुसन्धान भने गर्नेवाला छन्। त्यति बेला रामले यो सबै खेलको मुख्य योजनाकार त मालती नै पो रहेछन् भन्ने कुरा त्यति बेला चाल पाउँछन्। यति बेला त रामले सोच्न पनि सकेको छैनन्, यो सबै मलाई कसले फसाउन खोजिरहेको छ त। श्रुतिलाई पनि मैले घर पठाइसकेको थिएँ, श्रुतिले त यो पक्कै पनि होइन। त्यस्तै सिर्जनालाई पनि आकाशले भगाएर लिएर गएको छ, कहाँ लिएर गएको छ त्यो मलाई अत्तो पत्तो छैन, पक्कै यो काम सिर्जनाको पनि होइन। त्यस्तै शक्तिलाई पनि मैले जेल पठाइसकेको छु, भक्तिलाई पनि जेल पठाइसकेको छु, उनीहरूले त यो सबै काम पक्कै पनि गरेनन्। दुर्गा आमाले पनि यो काम पक्कै पनि गर्नु भएन, किनकि दुर्गा आमा यति बेला सुध्रिसक्नु भएको छ भनेर यति बेला राम भने सबैतिर दिमाग भने लगाइरहेका छन्। तर मालतीले नै यो सबै खेल खेलेको हो भन्ने कुरा यति बेला रामले विश्वास पनि गर्न सकेका छैनन्। तर अब छिटै नै रामले यो सबै कुरा पत्ता लगाउनेवाला छन्। यस खेलको मुख्य योजनाकार मालती हो र मालतीले नै मलाई फसाउनुको लागि, मसँग बदला लिनको लागि, मेरो परिवारसँग बदला लिनको लागि, मेरो घर परिवार उठाउनुको लागि यो सबै खेल भने खेलेको हो। मलाई विदेश जानबाट रोक्नको लागि नै मालतीले यो सबै खेल खेलेको। मलाई विदेश गएन भने मेरो ऋण बढ्छ अनि मलाई पीडामा देख्दाखेरि उसलाई खुसी मिल्छ, त्यसैले नै यो सबै मालतीले नै गरेको हो। मलाई फसाउनका लागि मालतीले यो सबै खेल खेलिरहेका छन् भन्ने कुरा अब रामले अब आउने एपिसोडमा पक्कै पनि चाल पाउनेवाला छन्। र जब रामले यो सबै कुरा चाल पाउँछन् तब मालतीलाई त्यसै छोड्नेवाला भन्ने छैनन्। रामले आफ्नै तरिकाले त कारवाही गर्छन् गर्छन्, मालतीले आफ्नै तरिकाले सजाय दिएर मालतीबाट सबै सत्य कुराहरू उकाल्नेछन् र समीरको हत्या गर्ने मुख्य योजनाकार मालती हो भन्ने कुरा सबै प्रमाणहरू जुटाएर रामले मालतीलाई पक्कै पनि अब आउने एपिसोडमा भने जेल पठाउनेवाला छन्। साथीहरू, तपाईँहरूमध्ये को को रामले मालतीलाई जेल पठाएको हेर्न चाहनुहुन्छ? यदि तपाईँहरू पनि रामले मालतीलाई जेल पठाएको हेर्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब भन्ने गर्नुहोला। त्यस्तै साथीहरू, यता तिजको माहौल चलिरहेको बेलामा कमला र मुना भने हातमा थाली लिएर रामको विदेश यात्रा सफल होस् भनेर मन्दिर जान लागेका थिए। तर त्यही समयमा गाउँको एकजना व्यक्ति आएर रामलाई तपाईँको ज्वाइँको त हत्या भएछ भन्ने कुरा सुनाइदिए। तब राम, रमेश र रामको बुबा त्यस्तै कमला र मुना छागोबाट खसे झैँ भएका थिए। हातमा रहेको थाल पनि झरेको थियो कमला र मुनाको हातबाट। कमला र मुना भने तिनीहरू रोएर बसिरहेका थिए। यता राम, रमेश र त्यो गाउँको अर्को व्यक्ति भने घटनास्थलमा पुगेका थिए र त्यहाँनिर पुगिसके पछाडि रामले समीरको लास भने छुन खोजेका थिए, तर समीरको लास छुन पनि दिएनन् पूजाले, किनकि रामले समीरलाई मार्छु भनेर धम्की दिएका थिए र पूजाले पनि यति बेला आफ्नो श्रीमान समीरको हत्या रामले नै गरेको हो भनेर सोचिरहेकी छिन् र त्यसै कारणले गर्दाखेरि पूजाले समीरको लास छुन भने रामलाई नदिएकी हुन्। आफ्नै बुइनीको सिउँदो उजाडेर के पाउँछस् दाइ तैँले भनेर रामलाई त्यहाँनिरबाट धकेलेर मेरो अगाडि तेरो अनुहार नदेखा, मेरो अगाडि नबस भनेर यहाँबाट गइहाल भनेर पूजाले रामलाई भने त्यहाँबाट पठाइसकेकी थिइन्। राम भने जान मानिरहेका थिएनन्, थुचुक्क भुइँमा बसिरहेका थिए। तर रमेशले रामलाई भने तान्दै घर भने यति बेला लिएर भने आइसकेका छन् र अब समीरको परिवार मालती मिलेर रामको विरुद्धमा प्रहरीमा उजुरी दिनेवाला छन् र रामलाई अब आउने एपिसोडमा प्रहरीहरूले पक्राउ भने पक्कै पनि गर्नेवाला छ। एउटा धम्कीकै कारणले गर्दाखेरि रामलाई जेल पठाउनु भने त्यति उपयुक्त भने होइन, तर प्रहरीहरूले पनि पक्कै पनि अध्ययन अनुसन्धान गरेर रामलाई छिटै नै जेलबाट भने छोड्नेवाला छन्। रामसँग यति बेला म निर्दोष छु भन्ने प्रमाण कुनै पनि छैन, त्यसैले पनि रामलाई जेल भने पक्कै पनि प्रहरीहरूले लिएर त जाने नै वाला छन्। तर यो सबै खेलको मुख्य योजनाकार मालती नै हो भन्ने कुरा यति बेला रामले बुझ्नु जरुरी छ र रामको आफ्नो गाउँमा कोही दुश्मन अरू छैन, यो सबै मालतीले नै खेल खेलेको हो भन्ने कुरा रामले जतिसक्दो चाँडो बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र अब राम विदेश जान पनि नपाउने भएका छन्, किनकि आफ्नै ज्वाइँको भने त हत्या भएको छ, बुइनीको सिउँदो उजाडिएको छ। अब यस्तो अवस्थामा राम कसरी विदेश जान सक्छन् र पक्कै पनि जान सक्दैनन् र कानुनले पनि रामलाई अपराधी हो भन्ने कुरा चाल पाए पछाडि रामलाई पक्कै पनि विदेश जान भने अब दिनेवाला छैनन्। राम विदेश जानुपर्ने व्यक्ति अब जेल जान आँटेका छन्। अब रामको विदेश जाने भिसा पनि क्यान्सल हुनेवाला छ, जुन अहिलेसम्म लगानी गरेका छन् त्यो सबै लगानी पनि डुब्नेवाला छ। अब राम भन्ने विदेश जान कुनै पनि हालतमा पाउनेवाला छैनन्। रमेश र राम गएर शैक्षिक प्रमाणपत्र राखेर पैसा निकाल्नको लागि गएका थिए, त्यो पैसा पनि अब आए पनि राम अब विदेश जान भने नपाउने भएका छन्। अब राम जताततैबाट भने यति बेला परिबन्धमा परिसकेका छन्। अब राम उक्सिने कुनै पनि उपाय छैन। अब राम आफू निर्दोष भएको राम आफैले प्रमाणित गर्नुपर्नेछ र यो सबै खेल मालतीले नै खेलेको हो भन्ने कुरा भने रामले अब प्रमाण जम्मा गरेर रामले मैले समीरको हत्या गरेको छुइनँ भन्ने सबै प्रमाणहरू जम्मा गरेर प्रहरी चौकीमा बुझाउन सके भने राम पक्कै पनि निर्दोष छन् भन्ने कुरा भने सबैले पत्याउनेवाला छन्। तर त्यति गरे पनि राम अब कुनै पनि हालतमा विदेश जान भने पाउनेवाला छैनन्, किनकि त्यसको लागि धेरै लामो समय भने लाग्नेवाला छ। तर रामको अब 15-20 दिनभित्रमा विदेश उड्नुपर्ने हुन्छ, तर 15-20 दिनभित्रमा त्यो सबै कुराहरू भने सम्भव भने हुनेवाला छैनन् र अब राम भने पक्कै पनि विदेश जान भने नपाउनेवाला छन्। साथीहरू, राम विदेश जाँदाखेरि ठिक होला या त नजाँदाखेरि ठिक होला, कृपया तपाईँहरूलाई मनमा लागेको कुरा भने कमेन्ट सेक्सनमा सरर लेख्नुहोला र तपाईँहरूले यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। साथै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब भने गरेर साथ दिनुहोला, किनकि यस च्यानलबाट विभिन्न सिरियलका रिभ्यू भिडियोहरू तपाईँहरूले हरेक दिन बेलुकाको 7 बजीदेखिको 8 बजीको समयमा यस च्यानलबाट भिडियोहरू भने अपलोड भइरहनेछन्। त्यसैले हरेक दिन हाम्रो च्यानललाई भिजिट गर्दै गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस् त नमस्कार।